आर्थिक अवस्था पवित्रजी छैन, हेर्नुहोस्, बर्बाद छु, गरिब छु। अब चाहिँ प्रकाश भुजेलजीले र अनि इन्द्रेणी कृष्ण कँडेलजीले मात्रै हेर्नु भएको छ अहिलेलाई। प्रकाशजीले उहाँले व्यक्तिगत हिसाबमै गरिराख्नु भएको छ।
ए प्रकाश गुरुले चाहिँ व्यक्तिगत रूपमा नै सहयोग गरिराख्नु भएको छ धेरै।
हजुर, उहाँले नै जति लाग्छ म गर्छु नि भन्नुभएको छ र गरि पनि रहनु भएको छ। ल जिम्मा त अब मैले आफ्नै जिम्मा आफै लिन सक्दिनँ होइन खासमा त।
अँ
अनि जिम्मा त कसको, मेरो बच्चा बच्ची उहाँले जिम्मा लिन भन्दा पनि उहाँले चाहिँ छोराको लागि भाइ भतिजो मैले जति गर्न सक्छु मैले बाबुलाई बचाउँछु, जिम्मा ल्याएको होइन। पैसा चाहिँ जति चाहिए खर्च पनि म गर्न सक्छु, जिम्मा चाहिँ ल्याएर मैले उस गर्छु भने होइन, सबैले सहयोग गरिदिनु होला भनेर भनेको हो भन्नुहुन्थ्यो गुरुले।
ए अँ
स्वास्थ्य अवस्था बाबुको सुधारिँदै गएको छ अब जे होस्।
खासै भन्यो भने त अधिकार पनि छैन नि त, उसले नै गर्नुपर्छ भन्ने पनि होइन, उसको मन थियो र त गरेन। नत्र यस्ता धर्मगुरुहरू त यहाँ कति छन् कति छन् नि। अब उहाँले फुकेर ल्याएको धन थियो र बढी भएको थियो र फ्याल्यो भन्ने कुरा पनि आयो। फुकेर ल्याएकै होस्, पुर्खौली सम्पत्ति बेचेकै होस् होइन, चाहे मन भएर त गरे नि, फुके पनि सम्पत्ति बेचे पनि होइन, त्यसमा त मन हुनु पर्यो नि त, सबभन्दा ठुलो मन हुनु पर्यो कि। अब कसैको मनै छैन भने त त्यो चाहे फुकोस् नफुकोस्, यस्ता फुक्ने त यहाँ करोडौँ अरबौँ दिन रातै कमाउनु त कति छ कति, किन आएन त आज सचिनको लागि एक रुपियाँ पनि सहयोग गर्छु भनेर आएको छैनन् नि त होइन। मेरो आँखा अगाडि मैले देखेको छु उहाँले कतिजनालाई सहयोग गर्नुभएको, यो त मैले हातले औँलाले गनेर पनि म भ्याउँदिनँ कि, त्यसरी गर्नुभएको छ। अब कर त यहाँ सरकारलाई थियो त, प्रकाश गुरुलाई त थिएन नि त। जुन सचिनलाई एउटा सपोर्ट गर्नलाई होइन, उसलाई त एउटा के अरे देशले चिनेको एउटा बाल कलाकार थियो होइन, कलाकार सङ्घको कर्तव्य थियो, सबै थियो नि त। उसको त मन भएर त गरे नि होइन, मनै नभएको भए त के गर्नु। फुकेर ल्याओस्, आफ्नो पुर्खौली सम्पत्ति ल्याओस् होइन, आफ्नो कलाले कमाओस्, त्यो त आफ्नो भगवान्ले दिएको कलाले कमाउन सकिन्छ नि त होइन। त्यो गर्नुभयो प्रकाश भुजेलले एउटा होइन, एउटा आफ्नो मन भएर त गर्नुभयो नि, न त त्यो पैसा त उहाँले जहाँसुकै लगेर पनि फाल्न सक्नुहुन्थ्यो होला नि त।
अहिले चाहिँ आइसियुमा छ?
त्यो पाइप झिकेर अब हटाइदिए, पाइप चाहिँ त्यो अब लाउनु पर्दैन भनेर डाक्टरहरूले
पाइप हजुर।
अब राम्रो सुधारिँदै गएछ भनेर।
ए अहिले राम्रो हुँदै गएको छ, सुधारिँदै गएको छ भनेर स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था बाबुको सुधारिँदै गएछ अब जे होस्।
अहिले सहयोगहरू चाहिँ कस्तो छ दाइ? सहयोगहरू आइरहेको छ कि अथवा के भइरहेको छ? यो विषयमा पनि थोरै भनिदिनुहोस् न, आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था पवित्रजी छैन, हेर्नुहोस्, बर्बाद छु, गरिब छु। अब चाहिँ प्रकाश भुजेलजीले र अनि इन्द्रेणी कृष्ण कँडेलजीले मात्रै हेर्नु भएको छ अहिलेलाई।
ए अहिले प्रकाश गुरु अनि अर्को कसले भन्नुभयो?
इन्द्रेणी कृष्ण कँडेल दाई
ए इन्द्रेणीको कृष्ण कँडेल दाई र प्रकाश भुजेलले आर्थिक रूपमा अलि सहयोग गरिराख्नु भएको छ।
हेरी सहयोग भन्दा पनि धेरै सहयोग उहाँहरूले गरिराख्नु भएको छ, धेरै प्रकाश गुरुले गर्नु अहिले चाहिँ।
ए ए ए ओके। भनेपछि अहिले प्रकाश गुरुले चाहिँ कृष्ण कँडेल दाईसँग पनि कुराकानी गरे, हामीले लाइभमा देख्दा चाहिँ के कसरी सहयोग गर्न सकिन्छ गरौँ भनेर उहाँहरू सहकार्य गरेर अहिले सहयोग गरिराख्नु भएको छ है।
अब सरकारै भन्दा पनि अब चाहिँ प्रकाशजीले उहाँले व्यक्तिगत हिसाबमै गरिराख्नु भएको छ।
ए प्रकाश गुरुले चाहिँ व्यक्तिगत रूपमा नै सहयोग गरिराख्नु भएको छ धेरै।
हजुर, उहाँले नै जति लाग्छ म गर्छु नि भन्नुभएको छ र गरि पनि रहनु भएको छ। लगभग अरू थोरै थोरै अब 5-10 हजार 5-10 हजार अरूले दुई चारजनाले दिनुभएको छ, पुण्य गौतम लगायत अनि चाहिँ हाम्रो जय किशन बस्नेतहरू, अनि चाहिँ हाम्रो कलाकार हाँस्य कलाकार माथि पवन खतिवडा उहाँहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर।
अनि चाहिँ सबैले कविता बहिनी कविता भन्ने हुनुहुन्छ बहिनी, उहाँहरूले नि सहयोग गर्नुभयो।
ए
अनि अब सबै शर्मिलाहरूले गरिरहेछन्, शर्मिला भएकोले।
ए भनेपछि अभियन्ताहरूले पनि सहयोग गरिराख्नु भएको छ। अनि सुन्नु न दाइ, एउटा कुरा, प्रकाश भुजेलले चाहिँ सचिन परियारको उपचार चाहिँ जिम्मा नै लिन्छु भनेर भन्या हो र तपाईँलाई?
यस्तो जिम्मा त अब मैले आफ्नै जिम्मा आफै लिन सक्दिनँ होइन खासमा त।
अँ
अनि जिम्मा त कसको, मेरो बच्चा बच्ची उहाँले जिम्मा लिन भन्दा पनि उहाँले चाहिँ छोराको लागि भाइ भतिजो मैले जति गर्न सक्छु मैले बाबुलाई बचाउँछु, जिम्मा ल्याएको होइन। पैसा चाहिँ जति चाहिए खर्च पनि म गर्न सक्छु, जिम्मा चाहिँ ल्याएर मैले उस गर्छु भने होइन, सबैले सहयोग गरिदिनु होला भनेर भनेको हो भन्नुहुन्थ्यो गुरुले होइन।
ए अँ हो, उहाँले चाहिँ म एउटा माध्यम मात्र बनिदिएको हो भनेर भनिराख्नु भएको छ नि त। यो गलत कुराहरू प्रचार भइरहेछ होइन, किनकि अहिले मानवीय संवेदनामाथि खेलवाड, एउटा सानो बच्चा, तपाईँको छोरा, तपाईँलाई पीडा छ होइन, आफ्नो छोरालाई कसरी बचाउन सकिन्छ भनेर तपाईँ भौतारिँदै हिँडिराख्नु भएको छ, हार गुहार गर्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँलाई पीडा छ, आफ्नो ठाउँमा छ, तर एउटा सानो बच्चाको जिन्दगीमाथि पनि अलिकति यो कुराहरूलाई विवादित बनाउँदाखेरि चाहिँ अलिकति दुःख लाग्दैन दाइ? अलिकति नराम्रो लाग्दैन?
मलाई त त्यो जति नराम्रो त केही लाग्दैन। अहिले मेरो छोरो यस्तो अवस्था हुँदा नि विवाद गर्ने यस्तो नगरौँ भन्ने मेरो भावना होइन। सबैजनाले सहयोग गरेर सचिनलाई बचाउँ भन्ने ठाउँमा अब विवाद गर्ने यस्तो उस्तो गर्न हुँदैन भन्ने ठाउँमा झन् विवाद गर्न खोजे जस्तो त गर्नुहुन्छ। मलाई चाहिँ अब त्यो मैले केही बुझेको छैन यो विषयमा, अब त्यो थाहा छैन मलाई, नगरे हुँदो भन्ने मेरो भनाइ।
हुन्छ, त्यही त हुन्छ। सचिनको स्वास्थ्य लाभको पनि हामी कामना गर्नेछौँ, हामीले पनि सकेको तपाईँलाई सहयोग गर्नेछौँ। र यतिखेर धर्मगुरु प्रकाश भुजेलले पनि मैले सकुन्जेल मैले सक्ने जति सहयोग गर्छु भनेर तपाईँलाई भन्नुभएको रहेछ। अनि इन्द्रेणीको कृष्ण कडेल दाईले पनि सहयोग गरिराख्नु भएको छ, अरू धेरै अभियन्ताहरूले सहयोग गरिराख्नु भएको छ। र सहयोग सबैले गरौँ, सबैले सकेको सहयोग गरौँ। र तैँले यति गरिस्, तैँले उति गरिस्, तैँले जिम्मा लियो, तैँले जिम्मा लियो भन्ने नै हुँदैन। अघि नै दाईले भनिसक्नु भएको छ कि म आफ्नो जिम्मा त लिन सक्दिनँ होइन, मेरो बच्चाको जिम्मा कसले लिन्छ र भनेर भन्नुभएको छ होइन। त्यो जिम्मा लिन्छु भन्ने कुराहरू पनि अलिकति गलत प्रचार नै भयो। त्यही भएर सचिनको ज्यान सबैजना मिलेर बचाउँ पनि भनेर हामी पनि भन्न चाहन्छौँ दाई। हामी तपाईँलाई भेट्न आउनेछौँ चाँडै है।
हस्, हुन्छ हुन्छ बहिनी।
हस् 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 हस्, thank you. हामीले सचिन परियारको बुवा तेजेन्द्र परियारलाई पनि कुराकानी गऱ्यौँ। पछिल्लो समय सचिनको अवस्था कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ भेन्टिलेटरबाट छुट्याएर चाहिँ यतिखेर आइसियुमा राखिएको छ अरे, किनकि स्वास्थ्यमा चाहिँ सुधार हुँदै गएको छ भनेर पनि डक्टरहरूले भनेको छ भनेर भनिराख्नु भएको छ। धेरैजनाले चिन्ता व्यक्त गरिराख्नु भएको छ सचिनको अवस्था कस्तो होला भनेर, त्यो पनि तपाईँलाई जानकारी दिएँ। र आर्थिकको रूपमा चाहिँ अझै पनि आर्थिक अवस्था चाहिँ कमजोर नै छ। सकेको प्रकाश भुजेल र कृष्ण कडेल दाईले पनि सहयोग गरिराख्नु भएको छ। प्रकाश भुजेल लगायत धेरैजना अभियन्ताहरूले, कलाकारहरूले, जयकिशन दाईहरूदेखि लिएर पुण्य गौतम होइन, सबैजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ पनि भनेर भनिराख्नु भएको छ। सबैले सकेको सहयोग गरौँ। यो बेला हेर्नु त बिचरा कोही मान्छे आइसियुमा छ, हेर्नु त मर्नु न बाँच्नुको अवस्थामा छ, एउटा सानो बच्चा, एउटा बालक जो लाइफमा के ठुलो मान्छे बनेर एउटा ठुलो गायक बन्न सक्ने मान्छे, त्यस्तो मान्छेको विषयमा विवाद गर्दाखेरि हामी आफैलाई पनि अलिकति कटक्क मन छुन्छ होइन। मन छुनु पनि पर्छ, मन दुख्नु पनि पर्छ, सहयोग गर्नलाई मन हुनुपर्छ, अरू केही पनि होइन। त्यही भएर सबैजना मिलेर चाहिँ सचिनको ज्यान बचाउँ भनेर भन्न चाहन्छु। नमस्कार दर्शक पनि, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। केही समय यता बाल गायक सचिन परियार चाहिँ एकदमै सचिन परियारको अवस्था नाजुक अवस्थामा पुगिसके पश्चात सचिनको बुवा चाहिँ आफ्नो छोरालाई बचाउनको निमित्त अहिले सामाजिक सञ्जालमा हार गुहार गरी पनि राख्नु भएको छ। धेरैजनाले सहयोग गरिराख्नु भएको छ। धर्मगुरु प्रकाश भुजेल लगायत धेरैजनाले सचिनको ज्यान बचाउनको निमित्त सहयोग गरिरहँदाखेरि यही सहयोगको कुरालाई लिएर पनि सामाजिक सञ्जालमा विभिन्न प्रकारका वाद विवाद गरिराखेको छ। एउटा कुरा के भने एउटा बिरामी, एउटा सानो बच्चा, एउटा अबोध बालक आज मर्नु न बाँच्नुको दोसातमा हस्पिटलको बेडमा छ, आइसियुमा छ होइन, भेन्टिलेटरमा राखेको छ भनेर भनिराखेको छ। उसको बाउलाई तनाव छ, पीडा छ। यस्तो अवस्थामा त्यो बालकको ज्यान बचाउनु पर्ने बेलामा हामी एकअर्कालाई आरोप लाएर, प्रत्यारोप लाएर हामी विवाद गरिरहेका छौँ। यो विवाद किन? अनि यो विवादबाट पाउने उपलब्धि के हो त? के त्यो विवाद गर्दा सचिनको जिन्दगी बाँच्छ त? त्यो विवादले त सचिनको जिन्दगी झन् धरापमा पर्न सक्छ। त्यही भएर एउटा बालकको ज्यान सबैजना मिलेर बचाउँ, सबैजना मिलेर, अभियन्ता, गुरु सबैजना मिलेर बचाउँ के? किन एकअर्कालाई तैँले यो तैँले ऊ भनेर किन विवाद गरिराख्नु पर्यो होइन? यो विवाद चाहिँ अलिकति चित्त बुझ्दो भएन। हामी समाजमा बस्ने मान्छेहरू हो, त्यही भएर सबैजना मिलेर एउटा सानो एउटा बच्चा जो यो देशको लागि केही गर्न सक्छ, गायक हो, जो हिजोको दिनमा चर्चा कमाइरहेको थियो, ती बालकले सबैजना मिलेर बचाउँ भन्न चाहन्छु। यसै विषयमा कुराकानी गर्नको निमित्त हामीसँग सामाजिक अभियन्ता रमिला कार्की हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
सचिनको अवस्था पछिल्लो समय कस्तो छ बुझ्नु भएको?
मैले अलिअलि बुझिरहेको अनुसार चाहिँ उसलाई भेन्टिलेटरमा राखेको भन्ने कुरा आएको छ होइन। मैले अब योभन्दा पहिला बिरामी हुँदाखेरि चाहिँ अलिअलि सहयोग पनि लिएर गएको थिएँ र भेटेको थिएँ होइन।
ए हजुर।
अहिले चाहिँ मलाई भेट्न जानु त मन लागिरहेछ, तर यहाँनिर धेरै वाद विवादहरू आएको देखेर चाहिँ जाउँ कि नजाउँ भनेर अब हुन्छ नि, अब एक प्रकारको त्यो मनदेखि नै कस्तो अब गरिराख्दाखेरि पनि जस नपाउने होइन। अब उसको बाउलाई पीडा भइरहेको छ, त्यो पीडा भइरहेको ठाउँमा अलिकति हामीले केही गर्न पो जान्न सक्नुपर्छ त होइन। अब मान्छेहरू अब झन् त्यसलाई अब उ गरेर त्यो माथि झन् के भन्छ नुन पुरै पीडामा माथि पनि पीडा, महापीडा नै भयो नि होइन।
झन् पीडा थप्ने काम भयो होइन।
अब
यस्तो संवेदनशील चिजमा पनि विवाद गर्न उचित होला त यो समयमा?
यो त एकदमै उचितै छैन। यसमा त यो त दुःखद बेला हो उसको।
एकदमै दुःखद बेला हो नि त होइन यो।
हामीलाई भनेको त के छ र, ओहो भन्ने मात्रै समय छ नि त है, बिचरा भन्ने छ नि। तर जे बितेको छ उसको बाउलाई बितेको छ नि त। हिजोको दिनमा उसको बाउ रक्सी खाने जड्याइ होस् होइन, चाहे कामै नगर्ने होस्, जेसुकै होस्, तर आइसियुमा टिचिङ हस्पिटलमा त सचिनलाई लिएर हिँड्ने, बोक्ने होइन, हरेक गुमुत स्याहार्ने त उसको बाउ छ नि त होइन। उसको बाउलाई अब खायो भनेको छ, के भनेको छ, यो बेला होइन नि त, यो समय होइन नि त। कसरी हुन्छ एउटा बच्चालाई निको बनाउने होइन, एउटा बच्चालाई त्यो
अब सचिनको बुवाले हिजोको दिनमा गल्ती गर्यो, उसको गल्तीले अब त्यो बच्चालाई मर्न दिने त?
त्यही त। अब यस्तो हो, मान्छेले नबुझ्ने, ऊ त अबुझ भयो भयो होइन, सचिनको बुवा त अबुझ भयो भयो, हामी त अबुझ होइनौँ नि त। हामी त एउटा समाज परिवर्तन गर्ने होइन, समाजमा राम्रो कुराहरू ल्याउने भनेर हिँडेको मान्छेहरू होइन। अनि त्यही कारणले यो पत्रकारहरू भयो अब दुई चारजना होइन, उनीहरू पनि अब विवाद ल्याउने, अनि त्यसपछि आएर अभियन्ताहरू भयो दुई चारजना, अब उनीहरूले पनि विवादै ल्याउने। यो हामीले यो बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन यो विषयमा चाहिँ होइन।
एउटा मान्छे बिरामी हस्पिटलमा चाहिँ छटपटेर बसेको त्यो कुरालाई लिएर चाहिँ विवाद गर्नु चाहिँ एउटा मानवीय संवेदनामाथि नै अलिकति खेलवाड गरेको जस्तो भयो होइन।
त्यही माथि पनि बच्चामाथि होइन सकिन्छ, खेलवाड त पुरै नै भयो नि, खेलवाडै हो यो।
अब यतिखेर धर्मगुरु प्रकाश भुजेलको कुरा पनि आइराखेको छ होइन। उहाँले पनि आफ्नो व्यक्तिगत रूपमा होस् अथवा सहयोग उठाएर होस् सचिनलाई चाहिँ बचाउनको निमित्त भरपुर प्रयास गरिराखेको छ होइन। उहाँको सहयोगलाई कसरी लिनु भएको छ? उहाँले चाहिँ के सचिनलाई जिम्मा लिन्छु नै भनेको थियो त?
मैले त्यो भिडियो सुनेको छैन, सचिनको पुरै म जिम्मा लिन्छु भनेको चाहिँ होइन, परेको खण्डमा मलाई सम्झिनु भनेर भन्नुभएको चाहिँ मैले एउटा दुइटा, त्यो त गलत होइन।
त्यो गलत हो त?
परेको बेलामा सम्झिनु भन्दाखेरि त त्यो त जसले पनि सान्त्वना दिन्छ नि, सान्त्वना पनि भन्नु मिल्छ र धर्म पनि हो।
एउटा धर्मको काम हो नि होइन।
उसलाई त खासै भन्यो भने त अधिकार पनि छैन नि त, उसले नै गर्नुपर्छ भन्ने पनि होइन, उसको मन थियो र त गरेन। नत्र यस्ता धर्मगुरुहरू त यहाँ कति छन् कति छन् नि होइन। अब उही प्रकाश भुजेल गुरु चाहिँ आएर म गर्छु भन्न पर्ने त यहाँ छैन नि त। यस्ता धेरै गुरु छन्, धेरै छन् नि होइन।
अरूले पनि गर्न सकिन्थ्यो, तर सचिनको ज्यान बचाउनु त उहाँको हेल्पले पनि त के अरे हेल्प मिल्यो नि धेरै ठुलो होइन।
अब होइन, यति ठुलो हेल्प मिल्यो कि भनिहालेँ नि मैले।
त्यो त एउटा धर्मको कुरा हो नि।
आइसियुको भेन्टिलेटरमा राख्नलाई डिपोजिट गर्ने पैसा उसको बुवासँग थिएन होइन। 10-5 हजारले त हुँदैन नि त भेन्टिलेटरको केसमा त, अब 1 लाख 1.5 लाख त डिपोजिट गर्नै पर्छ होइन। त्यो भनेको सुरुवातमा उहाँले त्यति गर्नु अनि त्यसपछि बिस्तारै बिस्तारै औषधि उपचार हुँदै जानु भनेको त ठुलो कुरा हो नि। म त एकदमै मान्छु यो कुरालाई होइन। अब के कसैको बिरामी भयो भनेर अब त्यो बच्चालाई सम्पूर्ण मै गर्छु भनेर भन्न पनि सकिँदैन होइन। फ्याल्ने धन होइन, लुटाउने धन त कोसँग हुन्छ र, जोसँग पनि दुखै गरेर कमाएको हुन्छ, चाहे गुरु नै गरेर कमाएको होस्, चाहे चाहिँ अब एकदमै
यदि मान्छेले चाहिँ ठगेर कमाएको भए पनि, लुटेर कमाएको भए पनि, आफ्नो पुर्ख्यौली सम्पत्ति भए पनि, जे भए पनि लाखौँ पैसा फाल्न चाहिँ कसलाई रहर हुन्छ र होइन?
पनि माया हुन्छ, कसलाई पनि रहर हुँदैन यो कुरा चाहिँ।
हुँदैन नि त। किनकि मन हुनुपर्छ, सबभन्दा ठुलो कुरा समाजसेवा गर्नुको निमित्त चाहिँ मन हुनुपर्छ। किनकि तपाईँ हामीले पनि हेर्न सकिन्छ काठमाडौँमा करोडपति अरबपतिहरू छ, खरबपतिहरू छ, आज करोडौँ महलमा बस्नेहरू छ, तिनीहरूले आज एक रुपियाँ कोही कसैले दान दिएको देख्नु भएको छ त?
पति छ अनि
छैन नि त। भनिसकेपछि सहयोग गर्नको निमित्त, कसैको ज्यान बचाउनको निमित्त सहयोग गर्न मन चाहिन्छ क्या, सबैभन्दा ठुलो मन चाहिन्छ। त्यो मन चाहिँ सबैमा हुन जरुरी छ र सहयोग भन्ने कुरा सानो ठुलो कहिले पनि हुँदैन। र सहयोगमा वाद विवाद गर्नुभन्दा पनि सबैजना मिलेर एकमुष्ट रूपमा सहयोग गरेर त्यो सचिनको ज्यान बाँच्यो भने त्योभन्दा ठुलो यो संसारमा अरू के हुन सक्छ होइन?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब कति कुराहरूमा चाहिँ अब मिडियाहरूमा टिका टिप्पणी पनि भइरहेको छ होइन। अब उहाँले फुकेर ल्याएको धन थियो र बढी भएको थियो र फ्याल्यो भन्ने कुरा पनि आयो। फुकेर ल्याएकै होस्, पुर्खौली सम्पत्ति बेचेकै होस् होइन, चाहे मन भएर त गरे नि, फुके पनि सम्पत्ति बेचे पनि होइन, त्यसमा त मन हुनु पऱ्यो नि त, सबभन्दा ठुलो मन हुनु पऱ्यो कि। अब कसैको मनै छैन भने त त्यो चाहे फुकोस् नफुकोस्, यस्ता फुक्ने त यहाँ करोडौँ अरबौँ दिन रातै कमाउनु त कति छ कति, किन आएन त आज सचिनको लागि 1 रुपियाँ पनि सहयोग गर्छु भनेर आएको छैनन् नि त होइन। त्यही कारणले उहाँले गरेको काम म एकदमै सम्मान गर्छु होइन। उहाँले गर्नुभएको मलाई एकदम चित्त बुझेको पनि छ।
फेरि प्रकाश भुजेलले सचिनलाई मात्र गरे होइन नि त। अहिले मेडिकल कलेजमै पनि देख्नुहुन्छ भने मृत्युको दोसातमा रहेका केही व्यक्तिहरूलाई, अस्ति एकजना काभ्रेकै एउटा महिलालाई पनि होइन, जो चाहिँ कोही पनि छैन, जो सानो उमेरमा चाहिँ बिरामी भएर डाक्टरले बाँच्दैन भन्दाखेरि पनि तिनलाई बचाउन पनि उहाँले धेरै सहयोग गरिराख्नु भएको छ नि त। उहाँले त सहयोगको हात त निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ नि त, सचिनलाई मात्र होइन होइन।
एकदमै
र सचिनलाई प्रकाश भुजेलले मात्र सहयोग गर्नुपर्छ, प्रकाश भुजेलले नै जिम्मा लिन्छ, त्यो हुँदैन पनि होइन। त्यही भएर सबैजना मिलेर रमिला कार्की होस्, अन्य जोसुकै अभियन्ता होस् अथवा पत्रकार होस् अथवा जुनसुकै व्यक्तिले पनि सचिनलाई सहयोग गर्न सक्छ। यति बेला तैँले यति दिस्, तैँले यो दिस्, तैँले यो गरिस्, त्यो गरिस् भन्दा पनि सचिनलाई बचाउनको निमित्त तैँले नै गर्नुपर्छ है, तैँले पनि गर्नुपर्छ सहयोग गर, तैँले जति सकिन्छ गर भनेर भन्ने समय हो। त्यही भएर सबैजनाले भनेर सहयोग गरौँ। यो एकअर्काको इगो, एकअर्काको रिसिभीले गर्दाखेरि कसैको ज्यान धरापमा पार्नु चाहिँ हुँदैन जस्तो लाग्छ। र यो कुरालाई सबैजनाले अन्यथा पनि नसोच्नु होला, एउटा मानवीय संवेदनामाथि खेलवाड नगरिदिनु होला, मान्छेको भावनामाथि खेलवाड नगरिदिनु होला। यसलाई विवाद गर्नु भन्दाखेरि पनि कोही व्यक्तिलाई बचाउनको निमित्त तपाईँ हामी सबैजना एकजुट भएर एकमुष्ट रूपमा अगाडि बढ्दा चाहिँ अझ राम्रो होला होइन?
समाधान एकदमै समाधानतिर जानुपर्छ होइन। अब म जान्छु भेट्न, मैले कुरा पनि गरेको थिएँ अस्ति सचिनको बुवासँग होइन, म भेट्न आउँछु भनेर पनि उहाँलाई भनिरहेको थिएँ।
तपाईँ जानुहुन्छ कि जानुहुन्न अब भेट्नलाई? हजुर।
अहिले अलिकति मिडियाकर्मीहरूले पनि अलि 4-5 जनाले चाहिँ होइन अब उसलाई अलिकति भाइरल त गरायो, तर अलिकति नेगेटिभ तरिकाबाट भाइरल गराइरहेका छन् होइन। छोराको पैसा खाने, फेरि छोरालाई बिरामी बनाएको उसले कसैको बाउ आमालाई पनि आफ्नो राम्रो के अरे चाहिँ नि सन्तान चाहिँ नि फेरि घाइते बनाएर अनि औषधि उपचारको लागि हस्पिटल भर्ना गरेर अनि त्यो भिख मागेर खाने, त्यो चाहिँ कसैको बाउ आमाले पनि गर्दैन क्या। त्यो बरु त्यो आमा बाउ मागेर खान तयार हुन्छ होइन, तर नबिरामी भएको बच्चालाई पनि बिरामी भयो भनेर बहाना गरेर चाहिँ नि त्यस्तोसम्म पुऱ्याउँदैन। किनभने हामी पनि हिजो एउटा सन्तानको आमा हो होइन, एउटा केही हो, हामीलाई पनि त थाहा हुन्छ नि त सन्तानको पीडा, सन्तान बिरामी भइसकेपछिको कति टेन्सन टर्चर हुन्छ भन्ने कुरा त त्यो हामीलाई मात्रै थाहा हुन्छ कि। त्यही कारण सचिनको बाउलाई एकतिर एउटा कुरा गर्ने होइन, कोही सहयोग लिएर आउने छ भने त्यसलाई भड्काउने त्यो कामतिर पनि नलागौँ। सकिन्छ कसैले 1000 पनि गरौँ होइन, सकिँदैन 1 करोड गर्नेले पनि गर्छन्।
त्यो त पाप भयो नि।
त्यो कुरामा हामी विवाद आएर यो त्यो टिक्का टिप्पणी गरिराख्न पर्ने भन्ने चाहिँ कुनैमा योमा चाहिँ म देख्दिनँ है। यो कुरामा चाहिँ यो भनेको चाहिँ न्यारो माइन्ड एकदमै बुझ्दै नबुझेका होइन, एउटा समाजलाई परिवर्तन गर्छु भनेर सोच्दै नसोचेको अनि त्यो मान्छेमा एउटा मानवतै नभएको मान्छेहरूले मात्रै यस्तो बेलामा आएर यो समयमा आएर चाहिँ त्यस्तो कुराहरू गर्ने चाहिँ अलिकति अशिक्षाको कारणले पनि भन्न चाहन्छु कि ल सचिनको बाउ त अशिक्षित भयो, अशिक्षाको कारणले ऊ त्यस्तो भइरहेको छ, ऊ त्यस्तो भयो भन्दैमा सबैजना हामी किन त्यस्तो हुने त होइन? हामी त्यस्तो भएर ए यो गरे त्यो गरे, यो अहिले हामीले पैसाको इगो गर्ने, पैसाकोमा कम्पिटिसन गर्ने बेला होइन नि त होइन। यो भनेको त हामीले सचिनलाई बचाउने, सचिनलाई सकिन्छ भने जति सक्छ त्यति गर्ने, सकिँदैन भने मुख मात्रै देखाउन भए पनि जाने, सान्त्वना दिने होइन। पैसाले नै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, हुनेले गर्छ, नहुनेले के छ त भनेर सचिन र सचिनको बुवालाई सान्त्वना पनि दिएर आउन सकिन्छ नि त होइन।
छैन।
पैसै सबै कुरा पनि होइन होइन, पैसाले नै सबै कुरा किन्न सकिन्छ भन्ने पनि होइन। यो कुराहरू चाहिँ नि भनौँ न, मैले चाहिँ अब टिचिङ हस्पिटलमा जाने बुझे अनुसार मेरो सानो मम्मी पनि त्यहीँ हुनुहुन्छ, जब गर्नुहुन्छ होइन। अब के कस्तो सहयोग गर्न सक्नुहुन्छ उहाँले होइन, त्यो पनि म डक्टरहरूको लागि कुरा गरिदिन्छु भनेर मेरो मनले चाहिँ त्यो एउटा भावना छ, त्यो पनि एउटा सहयोगै हो होइन। त्यो कुरा गर्न चाहिँ म जाँदैछु अब 2-3 दिनमा, अनि म जाँदैछु, अब कुरा गर्छु त्यहाँको डक्टरहरूसँग होइन।
अब 2-3 दिनमा तपाईँ आफै पनि सहयोग गर्न जानुहुन्छ।
म कुरा मेरो आफ्नो मान्छे हुनुहुन्छ, त्यहाँ कुरा पनि गरिदिन्छु उहाँलाई कतिसम्म सान्त्वना मिल्छ त्यो कुरामा होइन। त्यही कारणले कसले यो गर्यो त्यो गर्यो व्यक्तिगत नाम लिएर मुसेर होइन यो यस्तो गर्नु मलाई उचित हो जस्तो मलाई लाग्दैन होइन। किनभने जसले जति पनि गर्न सकिन्छ, भोलि मलाई मन लाग्यो भने मेरो जग्गा बेचेर पनि म गर्न सक्छु सचिनलाई, त्यो त मेरो अधिकारको कुरा हो नि त। ए फलानुले जग्गा बेच्यो रे, अब के अरे उसको बुढाले दिएको सम्पत्ति थियो रे, त्यो भन्न मिल्दैन, त्यो त मेरो कुरा हो नि होइन। भोलि म के थाहा पशुपतिको के अरे एउटा धर्मशालामा बसेर मेरो भएको जति सबै बेचेर म समाजसेवा पनि गर्न सक्छु नि। त्यसमा मेरो कुरालाई लिएर टिका टिप्पणी गर्नुपर्ने कसलाई मतलबै छ जस्तो लाग्दैन, मेरो घरको मान्छेलाई पनि मतलब हुँदैन कि, अरूलाई त यो कुरामा चासै छैन होइन। मन हुनेले गर्छ भनिहाले त, हुने हो भने त यहाँनिर अब मलाई पनि यो कुरा त चित्त बुझेकै छैन होइन। यो हेरिरहेको छु रैला बैला यो मिडियामा होइन, दुई चारजना अभियन्ता, दुई चारजना युट्युबहरू होइन, अलिकति यसलाई नै पुरै उ गरिरहेछन् कि एउटा मान्छेको जिन्दगीमाथि खेलबाड गरेर आफ्नो भ्युज कमाउन या आफ्नो आफू हाइलाइटमा आउनलाई चाहिँ यो कुराहरू ल्याइरहेको छन्। मलाई यस्तो यो गरेको चाहिँ मलाई पटक्कै मन परेको छैन। सबभन्दा सुरु चाहिँ जुन अब फुकेर ल्याओस्, आफ्नो पुर्खौली सम्पत्ति ल्याओस् होइन, आफ्नो कलाले कमाओस्, त्यो त आफ्नो भगवान्ले दिएको कलाले कमाउन सकिन्छ नि त होइन। त्यो गर्नुभयो प्रकाश भुजेलले एउटा होइन, एउटा आफ्नो मन भएर त गर्नुभयो नि, न त त्यो पैसा त उहाँले जहाँसुकै लगेर पनि फाल्न सक्नुहुन्थ्यो होला नि त, कर त थिएन नि त, करै त छैन नि त, सचिनलाई नै गर्नुपर्छ भन्ने कर छैन।
रमाइलो नै गर्न सकिन्थ्यो।
र मेरो आँखा अगाडि अहिले आएर सचिन मात्रै देखियो होइन, तर यो भिडियोभन्दा बाहिर त धेरैजनालाई गरेको देखेको पनि छु मैले होइन। किनभने काभ्रेका धेरै दाजुभाइहरू दिदीबहिनीहरू होइन, अनेकजनालाई मैले सहयोग गरेको देखेको छु के। उहाँले एकजनालाई मात्रै गरेर हाइलाइटमा आएकै होइन नि, कति त यहाँनिर के अरे भिडियोमा आउन नचाहनु पनि भएको छ। उहाँले मेरो आँखा अगाडि मैले देखेको छु उहाँले कतिजनालाई सहयोग गर्नुभएको। यो त मैले हातले औँलाले गनेर पनि म भ्याउँदिनँ के, त्यसरी गर्नुभएको छ। अब कुरा गरेँ भने यहाँ कुराको दुःख, ए के अरे उहाँको लागि मैले सपोर्ट बोलेँ भने प्रकाश भुजेलको यो खाएर त्यो खाएर भन्ने हुन्छ। तर आजसम्म मैले प्रकाश भुजेलको वास्तवमै भन्ने हो भने आश्रममा आएर भगवान ढोकेर होइन आफ्नो तरिकाले म जान्छु। प्रकाश भुजेलको मैले न एक रुपियाँ लिएको छु न मैले प्रकाश भुजेललाई एक रुपियाँ दिएको छु होइन। उहाँ र ममा एउटा एकदमै राम्रो होइन दिदीभाइको नाता जस्तो, एउटा गुरु र एउटा होइन उसको नाता जस्तो छ, हामीमा एकदमै क्लियर छ।
तपाईँ आफै पनि बिरामी हुनुहुन्थ्यो, उहाँले निको बनाइदिनु भयो, त्यसपछि झन् तपाईँहरू अलिकति तपाईँको उहाँप्रति आस्था विश्वास एउटा रेस्पेक्ट भयो नि होइन?
त्यसपछि विश्वास त्यो पनि भयो र अनि मलाई चाहिँ नि यो ठाउँमा आएर मैले सेवा गर्न पाएँ भने चाहिँ नि दिनदुखीको सेवा गर्न पाएँ भने त्यो नै मेरो लागि चाहिँ नि होइन एउटा धर्म हो, सेवा हो, अनि त्यही नै एउटा मेरो सामाजिक काम हो जस्तो लागेर पनि म उहाँलाई चाहिँ उहाँको आश्रममा आएर होइन कहिलेकाहीँ बिरामीहरूको लागि सपोर्ट गरिदिन्छु होइन। अब अरूले के सोच्छ, यो मेरो पछाडि को लाग्छ, अब गुरुको पछाडि को लाग्छ, त्यो मलाई मतलब त्यस्तो कुराहरूको मलाई मतलब लाग्दैन कि म सत्कर्म गर्ने हो, अगाडि बढ्ने हो होइन। त्योभन्दा पछाडिको दिनहरूमा, त्योभन्दा पछाडिको कुराहरूमा म कसले के गर्यो, कसले के खायो, कसले के लायो, कसले कहाँ सहयोग गर्छ, कसको खण्डन म गर्न पाउँछु कि पाउँदिनँ, म त्योमा हिँड्न, किनभने म त्यो ब्याकग्राउन्डबाट जन्मे हुर्केको मान्छे पनि होइन होइन। मलाई त्यो ब्याकग्राउन्डपट्टि जानु पनि छैन। म सकिन्छ गर्छु, सकिँदैन मुखले गर्छु भनेर भए पनि एउटा सपोर्ट गर्छु होइन। त्यही कारणले मलाई कसैप्रति त्यो एकदम चासो, कसैप्रति अब विवादमा आउनु पनि छैन। एउटा कसैको बच्चा बिरामी भइरहेको छ होइन, एउटा देशले चिनेको, एउटा होइन सबैले चिनेको कर त यहाँ सरकारलाई थियो त, प्रकाश गुरुलाई त थिएन नि त। जुन सचिनलाई एउटा सपोर्ट गर्नलाई होइन, उसलाई त एउटा के अरे देशले चिनेको एउटा बाल कलाकार थियो होइन, कलाकार सङ्घको कर्तव्य थियो, सबै थियो नि त। उसको त मन भएर त गरे नि होइन, मनै नभएको भए त के गर्नु। अब मेरो मन छ, मसँग अब अथा लाखौँ के अरे दिन सकिन्छ छैन, म चुप लाएर बस्छु, म विवादमा पनि आउँदिनँ होइन। र त्यो कारणले अर्काले गरेको ठाउँमा खण्डन गर्ने, यो गर्ने, त्यो पनि नगरौँ भन्छु म सबैलाई होइन। गर्ने भए गर्ने, नगर्ने भए 2000 3000 गरेको कुराहरू पनि नओकाल्ने होइन, 5-6 हजार गरेको, 1 लाख गरेको कुरा पनि नओकाल्ने। मैले प्रकाश गुरुलाई पनि भनेको, उहाँले त अब ओकाल्नु भएको छ जस्तो लाग्दैन मलाई होइन। त्यही कारणले अब जति पनि युट्युबहरू हुनुहुन्छ,
उहाँ चाहिँ एउटा माध्यम बनिदिनु भएको पनि भन्नुभयो होइन, त्यो पनि एउटा हो। किनकि एकजना व्यक्तिले कसैलाई सहयोग गर्यो भने ओहो हामीले पनि गर्नुपर्छ भन्ने त्यो समाजमा जान्छ नि त, त्यो प्रेरणा जान्छ। किनकि सचिनलाई त यो समयमा जसरी भए पनि बचाउनु छ भनेपछि प्रकाश भुजेलले सहयोग गर्यो, हामीले पनि गर्नुपर्छ भन्ने एउटा त्यो मेसेज जाओस् भनेर उहाँले एउटा माध्यम बनिदिनु भएको पनि भनिराख्नु भएको छैन।
एकदमै एकदमै
यो कुराहरूलाई सबै कुराहरू सकारात्मक छन्, सबै कुराहरू विवादित छैन। हाम्रो दिमाग हामी आफै नेगेटिभ हो के, हामी नकारात्मक सोच्छौँ, त्यसपछि नकारात्मक सोचेपछि हामी नकारात्मक नै देख्छौँ। त्यही भएर हामी सकारात्मक छौँ भने हर कुराहरू नराम्रो छैन, सबै कुराहरू राम्रो छ, सबैजना राम्रो हुनुहुन्छ, गुरु राम्रो हुनुहुन्छ, सबैजना अभियन्ताहरू राम्रा छन्, पत्रकारहरू राम्रा छन्, सबैजना राम्रा छन्। तर हाम्रो हेर्ने दृष्टिकोण र सोच मात्र हाम्रो गलत हो। त्यही भएर यो सचिनको विषयलाई यति धेरै विवादित बनाउँदाखेरि अलिकति दुःख पनि लाग्छ। धेरैजनाले दुःख व्यक्त पनि गरिराख्नु भएको थियो। कसैको ज्यान बचाउनु पर्ने बेलामा चाहिँ यो कुरालाई किन विवादित बनाइराख्नु भएको भनेर पनि। त्यसै भएर हामी यसै विषयमा पनि कुराकानी गऱ्यौँ। सबैजनाले सकेको सहयोग गरौँ, हामीले पनि सकेको गर्नेछौँ, तपाईँहरूले पनि गर्नुहोला, सबैजनाले गर्नुहोला। देश अधिराज्यभर जसले सचिनलाई माया गर्नुहुन्छ, जसले सचिन यो देशको लागि चाहिन्छ, यो बच्चालाई बचायो भने भोलि एउटा राम्रो असल गायक बन्न सक्छ, देशको नाम राख्न सक्छ भन्ने सबैलाई लाग्छ भने सबैजना मिलेर बचाउनु हुनको लागि पनि हामी अनुरोध गर्दै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्।